सकेको छ है साथीहरू, सबैजना। ओहो, मर्ने गरेर सिधै सुरुमै त बाफ रे बाफ, निकै पावरफुल थियो, तर प्रदीपले बचाएको थियो है।
राम्रो स्पाइक तर सजिलै नियन्त्रणमा भन्दै थिए तर खाता खोल्न सफल निसिखोला 1, नम्बर 1-0।
अङ्क 1-0 है, निसिखोला 1 को 1, 2 को 0। ल सबैजना जोडिनु होला, लाइक गर्नु होला। ए प्रदीपहरू आज जान्छन् है, यहाँ सकाएर जान्छन् है। सर्भिस जालीमा निसिखोला 1बाट अङ्क 1 बराबर है।
सर्भिस कट्न सकेन, फाइदा निसिखोला 1लाई, नम्बर 1 बराबर।
सबैजना जोडिनुहोस् है, एकदमै रोचक भइरहेको छ मारामारी है। ल कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला। यहाँ चाहिँ पानी पर्न लाग्छ है, अब रोचक हुँदैछ मारामारी है। ल साथीहरू, ओहो के हुँदैछ, राम्रो स्पाइक थियो प्रदीप शेरचनको, तर जालीले छेकिदियो।
राम्रो स्पाइक थियो तर बल जालीमा, यसको फाइदा निसिखोला 2लाई, नम्बर 2-1।
अङ्क निसिखोला 2लाई अङ्क रहेको छ 2-1 है, 2-1। र सबैजना लाइक पनि बढाउँ है साथीहरू। यसपछि गलकोट र निसिखोलाको खत्रे म्याच हुँदैछ है। यस पछाडिको म्याच निसिखोला गाउँपालिका र गलकोट नगरपालिका बीच निकै रोमाञ्चक हुँदैछ। ओहो, मदन छन्त्यालको शक्तिशाली प्रहार थियो।
राम्रो स्पाइकसँगै आफ्नो खातालाई निरन्तरता दिन सफल निसिखोला 2, नम्बर 3-1।
अङ्क 3-1 है, 3-1। निसिखोला 2 को 3, 1 को 1 है। यो निकै रोचक खेल हो। प्रदीप शेरचनको स्पाइक थियो। गलकोटको सबै छन् है, सूर्यविक, सन्तोष, इन्द्रविक सब छन् है, सब छन्।
बल आउट हुन पुग्यो, यसको फाइदा निसिखोला 1लाई, नम्बर 2-3।
सबैजना जोडिनुहोस् है। यस पछाडि चाहिँ निकै रोचक हुनेवाला छ गलकोट र निसिखोलाको खेल, मैत्रीपूर्ण खेल। ल है साथीहरू, कमेन्ट पनि गर्नु होला। यो फाइनल हो है, यो फाइनल हो। यसपछि मैत्रीपूर्ण खेल हुँदैछ है।
बल आउट हुन पुग्यो, यसको फाइदा निसिखोला 1लाई, नम्बर रहेको छ 3 बराबर।
बराबर 3 है, 3 बराबर। ल पानी पर्यो है, पानी पर्यो,
उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू समयको बावजुदलाई बुझी हाम्रो यस खेललाई अवलोकन गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ।
पानी पर्यो है साथीहरू। खेल्दा खेल्दा यो कुन खालको खेल हो भन्नुभएको छ, यो आदिवासी तथा जनजातिहरू बिचको खेल है।
राम्रो स्पाइक सँगै एक अङ्क जोड्न सफल निसिखोला 2, नम्बर रहेको छ 4-3।
अङ्क 4-3 है खेल्नुहुन्छ है थकाली दाइ चाहिँ। राम्रो स्पाइक है।
राम्रो स्पाइक सँगै एक अङ्क जोड्न सफल निसिखोला 2, नम्बर 5-3।
म्याग्दीमा नि आजबाट हो के कुरो त कहिले हुन्छ है।
आदरणीय दिदीबहिनीहरू, यसपछि हामी
राम्रो स्पाइक थियो, शक्तिपुनको शक्तिशाली स्पाइक।
जिल्लाकै चिरपरिचित खेलाडी उत्पादन गर्ने पालिका गलकोट नगरपालिका र निसिखोला गाउँपालिका बीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता फ्रेन्डसिप म्याच हुन गइरहेको छ।
अङ्क 4-5 है, निसिखोला 1 को 4, 2 को 5 है। ल लाइक बढाउनु साथीहरू, सबैजनाले एक एक लाइक, कन्जुस नगरिकन एक एक लाइक गरिदिनु होला है सबैजनाले। प्रदीप, तेजेन्द्र, कुञ्जन है, प्रदीप, तेजेन्द्र र कुञ्जन है निसिखोलाबाट
अवलोकन गर्नका लागि सम्पूर्ण गाउँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू गरिमामय उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जान्छन् है। आज यहाँ खेलेर जान्छन् है, उहाँ चाहिँ यता खेल्छन् त्यसपछि जान्छन् है, यहाँ सकाएर जान्छन् है। ए हो र, ल ठिकै छ, भोलि भए पनि ठिकै छ। आज यताको हेरौँ है सबैजनाले।
नम्बर 6-4, 2 नम्बरको अग्रता निसिखोला 2।
निकै राम्रो स्पाइक थियो, करब झ्याप भएको छ त्यहाँ। ओ फेरि सुरेन्द्र छन्त्याल पावरफुल, सुरेन्द्र छन्त्यालको स्पाइक पावरफुल थियो।
राम्रो स्पाइक, एक अङ्क जोड्न सफल निसिखोला 2, आफ्नो अङ्कलाई 7 पुर्याउन सफल भएको छ भने निसिखोला 1 को 4, नम्बर रहेको छ 7-4।
अङ्क निसिखोला 2 को पक्षमा 7-4 है, 7-4 पो भयो त।
का खेलाडीहरू उपस्थित भइसक्नु भएको छ। अब केही बेरमै हामी खेल सुरु गर्नेछौँ।
ओहो राम्रो स्पाइक थियो सूर्य छन्त्यालको प्लेस, एकदम दामी है, निकै राम्रो थियो।
राम्रो स्पाइक
सुरेन्द्रको बचाएका छन् प्रदीप शेरचनले।
नियन्त्रणमा आउन सफल।
धेरै लङ टाइमपछि प्रदीप शेरचन कमब्याक खेलमा। ओहो नकुल छन्त्याल राम्रो प्रहार थियो नकुल छन्त्यालको।
राम्रो स्पाइकसँगै एक अङ्क जोड्न सफल निसिखोला 2, आफ्नो अङ्कलाई 8 पुर्याउन सफल भएको छ भने निसिखोला 1 4, 4 नम्बरको अग्रता देख्न सकिन्छ।
निसिखोला 2बाट अब राम्रो भविष्य भएका भलिबल क्षेत्रमा लिफ्टरको नकुल छन्त्याल। ओहो सुरेन्द्र छन्त्याल स्पाइक बाहिरी हो। फाइदा निसिखोला 1लाई 5-8 है,
बल आउट हुन पुग्यो, यसको फाइदा निसिखोला 1लाई, आफ्नो खाता 5-8।
सर्भिसमा भीमपुन। ओहो, मौका निसिखोला एकलाई, राम्रो स्पाइक, राम्रो प्लेस थियो सुरेन्द्रको, तर असफल।
निकै राम्रो प्लेसिङ थियो तर बल कट्न सकेन।
अङ्क
यसको फाइदा निसिखोला 1लाई। नम्बर 6-8, 2 नम्बरको अग्रता निसिखोला 2।
6-8 है, 6-8। राम्रो स्पाइक मदन छन्त्याल, निकै राम्रो मौका फेरि निसिखोला दुईलाई। सुरेन्द्र छन्त्याल निकै पावरफुल स्पाइक सुरेन्द्र छन्त्यालबाट।
राम्रो स्पाइक, एक अङ्क जोड्न सफल निसिखोला 2। आफ्नो अङ्कलाई 9 पुर्याउन सफल भएको छ भने निसिखोला 1 6।
गलकोटबाट सूर्यविक, इन्द्रविक, अशोक, अनि त्यसपछि यो के अरे सन्तोषहरू छन् है, सबै गलकोटबाट सिलेक्टवाला टिम छन् है सबैजना।
नम्बर रहेको छ 9-6।
निकै राम्रो स्पाइक थियो निसिखोला एकबाट।
राम्रो स्पाइक सँगै एक अङ्क जोड्न सफल निसिखोला 1।
अङ्क 7-9 है, 7-9।
आफ्नो खातालाई 7 पुर्याउन सफल भएको छ भने निसिखोला 2 9।
सर्भिसमा निसिखोला 1। निकै राम्रो थियो नकुल छन्त्यालको।
राम्रो स्पाइक तर सजिलै नियन्त्रणमा।
ओहो ओहो, सुरेन्द्र प्रदीप किल स्पाइक प्रदीप शेरचनबाट।
राम्रो स्पाइक प्रदीप शेरचन आफ्नो खातामा एक अङ्क जोड्न सफल।
अङ्क 8-9 है। प्रदीप शेरचन निकै राम्रो कमब्याक भएका छन् धेरै समयपछि,
नम्बर रहेको छ 8-9, 1 नम्बरको अग्रता निसिखोला 2।
तब त उनी पढ्दैछन् जिल्ला भलिबलको टिममा। राम्रो सर्भिस थियो निसिखोला
अङ्क निरन्तर 1 नम्बरलाई। नम्बर रहेको छ 9 बराबर।
9 बराबर है। यो पहिलो सेट। अभि खत्री आउनु भएको छ, welcome छ है। गलकोटबाट सेलेक्ट टिम छ है, पालिकाको, सिंह पालिकाको। ओहो, निकै राम्रो स्पाइक सुरेन्द्र छन्त्याल।
राम्रो स्पाइक सुरेन्द्र छन्त्याल आफ्नो खातामा एक अङ्क जोड्न सफल। नम्बर रहेको छ 10-9।
सायद क्यान्सल होला है। निकै राम्रो स्पाइक थियो निसिखोला एकबाट।
राम्रो स्पाइक
फाइनल हो है यो, फाइनल अनुप, यो एकदम फाइनल है।
निर्मल रामजरीबाट। नम्बर 10 बराबर।
लाइक पनि बढाउनुहोस् है सबैजनाले। सर्भिसमा निसिखोला 1,
राम्रो स्पाइक सँगै एक अङ्क जोड्न सफल निसिखोला 2। नम्बर 11-10। 1 नम्बरको अग्रता निसिखोला 2।
11-10 है। अङ्क यति बेला फेरि निसिखोला 1को पक्षमा।
राम्रो स्पाइक सँगै एक अङ्क जोड्न सफल निसिखोला 1।
शक्तिपुलको स्पाइक थियो, अङ्क निसिखोला 1लाई 11 बराबर है।
नम्बर 11 बराबर। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी जनजाति केन्द्रित जनचेतनामूलक कार्यक्रम सँगै हामी यति बेला निसिखोला गाउँपालिका वडा नम्बर 2 को दुग्ध खोलाको प्राङ्गणमा छौँ। आज हामी धेरै कार्यक्रमको साथ उपस्थित हुने जमर्को गरिरहेका छौँ। हामीहरूको माझमा आज राष्ट्रिय स्तरमै ख्याति प्राप्त कलाकारहरूका साथमा हामी औपचारिक कार्यक्रममा जुट्नेछौँ।
अङ्क यति बेला फेरि निसिखोला 2को पक्षमा 12 बराबर है, 12 बराबर। सबैजना साथीहरूले लाइक पनि गरिदिनु होला, खेल कस्तो छ कमेन्ट गर्नु होला, कुन कुन ठाउँबाट हेर्नु भएको छ कमेन्ट पनि गर्नुहोस् है।
हामी आजको यस औपचारिक कार्यक्रमका प्रमुख अतिथि निसिखोला गाउँपालिकाका श्रद्धेय अध्यक्ष आदरणीय व्यक्तित्व सूर्य बहादुर घरती मगर आइसक्नु भएको छ।
ओहो, निकै राम्रो स्पाइक प्रदीप शेरचनबाट, धेरै राम्रो स्पाइक थियो है प्रदीप शेरचनको।
यसै गरी विशिष्ट अतिथिको रूपमा यस निसिखोला गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व प्रेम घरती मगर, प्रमुख प्रशासकीय अधिकृत जीवन पुन मगर, यसै खुल्ला आम सभाका प्रमुख वक्ता
दर्शकहरू माथिपट्टि हुनुहुन्छ है, यता माथि पछाडि साइडमा त्यति धेरै दर्शक हुनुहुन्न।
तेजेन्द्र थापा मगर, यसै गरी राष्ट्रिय स्तरमै ख्याति प्राप्त कलाकार
अहिले गलकोटको गेममा आउनुहुन्छ कि?
राजेन्द्र घरती मगर यही निसीखोलाको माटोमा जन्म लिई कलाकारिता क्षेत्रमा आफ्नो नाम उच्च स्थानमा राख्न सफल राजेन्द्र घरती मगर,
राम्रो स्पाइक थियो मदन छन्त्यालबाट। कलाकारहरू पनि आउँदै हुनुहुन्छ है, राजेन्द्र घरती, ऋतु घरती।
सम्झना गुरुङ, सुमित्रा गुरुङ, यसै गरी दिलमाया तामाङ, यसै गरी ऋतु घरती मगर पछिल्लो समयमा मौलिक लोपोन्मुख भाकाबाट चिरपरिचित कलाकार तपाईँ हाम्रै निसीखोलाले जन्माएको मनकुमारी छन्त्याल,
अर्को निसीखोला टिम है, निसीखोला गाउँपालिका र गलकोट नगरपालिका है।
यसै गरी
एकदमै मारामारी खेल आउँदैछ है त।
गङ्गा घरती मगर, यसै गरी यस निसीखोलामा जन्म भई कलाकारिता क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। कृपया उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी भरपुर मनोरञ्जन दिनेछौँ,
अङ्क यति बेला निसीखोला 2लाई 16-14 है।
धैर्य रहनुहोला।
ओहो, राम्रो स्पाइक निसीखोला 1बाट। कुन गेम हो अर्को फेरि सर भन्नुभएको छ?
खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
अर्को फ्रेन्डसिप म्याच है, निसीखोला गाउँपालिका र गलकोट नगरपालिका है।
निसीखोला 1 15, निसीखोला 2 16।
होइन, फ्रेन्डसिपको म्याच चाहिँ 20,000 है, 20-10, जित्नेलाई 20 हार्नेलाई 13 है।
एक नम्बरको अग्रता निसीखोला 2।
राम्रो प्लेस थियो, बाहिरको छ है। अङ्क यति बेला निसीखोला 1लाई 16 बराबर है, 16 बराबर। यो पहिलो सेट हो। लाइक पनि बढाउनुहोस् है सबैजनाले। सर्भिस राइट निसीखोला 1बाट अङ्क 17-16 है।
सर्भिस गेममा सफल निसीखोला 1लाई फाइदा। नम्बर रहेको छ 17-16। एक नम्बरको अग्रता निसीखोला 1।
2को को हो भन्नुभएको छ? सूर्य घरती है, उहाँ चाहिँ हाम्रो निसीखोला गाउँपालिका खेलकुद विकास समितिको अध्यक्ष है, सूर्य छन्त्याल के हाम्रो कार्यपालिका सदस्य पनि हुनुहुन्छ उहाँ। यसको प्राइस 30,000 है, 30,000।
नम्बर 17 बराबर।
लाइक बढाउनु होला है सबैजनाले। सर्भिस जालीमा निसीखोला 2बाट अङ्क निसीखोला 1लाई 18-17 है, 18-17।
सर्भिस कट्न सकेन, फाइदा निसीखोला 1लाई। नम्बर रहेको छ 18-17।
बुढो नहुने भयो है बुढा एकदमै।
राम्रो स्ट्राइकसँगै एक अङ्क जोड्न सफल निसीखोला 2। आफ्नो अङ्कलाई 18 बनाउन सफल भएको छ भने निसीखोला 1 को पनि 18।
ओहो, प्रदीप शेरचन निकै शक्तिशाली।
प्रदीप शेर्पा निकै राम्रो स्पाइक सँगै एक अङ्क जोड्न सफल।
प्रदीप शेरचनको राम्रो धारिला धारिला परारहरू गइरहेका छन् है।
नम्बर 19-18।
पछिल्लो समय अब नेपालमा तल्का मचाउनेवाला छन् प्रदीप शेरचन।
एक नम्बरको अग्रता निसीखोला 1।
सुरेन्द्र छन्त्याल निकै पावरफुल थियो, तर बलक त्योभन्दा मिठो। अङ्क निसीखोला 1लाई 20-18 है। ओ कान्छु ओइ,
19-20।
19-20 है साथीहरू, अङ्क 19-20 भएको छ। यो पहिलो सेट हो। निकै राम्रो डिफेन्स त्यहाँनिर देख्न सक्छौँ। ओपन पनि हान्छन्, क्विक पनि हान्छन् है प्रदीपले।
राम्रो स्पाइक सँगै एक अङ्क जोड्न सफल निसीखोला 2।
20 बराबर है।
नम्बर रहेको छ 20 बराबर।
ओहो, तातेको छ है, तातेको छ। सूर्य छन्त्याल तातिसक्नु भएको छ है।
राम्रो स्पाइक र नियन्त्रणमा आउन सफल। प्रदीप शेर्पा निकै राम्रो स्पाइक सँगै एक अङ्क जोड्न सफल।
राम्रो स्पाइक प्रदीप शेरचन, एकदमै धारिलो प्रदीप शेरचनबाट।
नम्बर 21-20।
21-20 है। निसीखोला 1को 21, 2को 20 है।
मदन छन्त्याल पावरफुल, तर नेट टच भएको छ निसीखोला एकबाट, फाइदा निसीखोला दुईलाई।
राम्रो स्पाइक थियो, नेट टच हुन पुग्यो निसीखोला एकबाट।
21 बराबर है,
नम्बर 21 बराबर।
21 बराबर है। राम्रो स्पाइक प्रदीप शेरचन, सूर्य छन्त्यालको स्पाइक, ओहो प्रदीप पुनः राम्रो प्रहार गर्दै अङ्क 22-21 है, 22-21। सर्भिसमा निसीखोला 1 है। राम्रो स्पाइक मदन छन्त्यालबाट अङ्क दिलाए आफ्नो टिमलाई 22 बराबर है।
नम्बर 22 बराबर।
एकदमै रोचक खेल हेर्नु न, ओहो निकै राम्रो बचाउ थियो
राम्रो स्पाइक तर सजिलै नियन्त्रणमा आउन सफल।
मदन छन्त्याल, निकै पावरफुल बचाएका छन्। ओहो ओहो एकदम रोचक के हुँदैछ, राम्रो प्लेस नकुलको शक्तिपुन मिठो प्लेस गर्दै आफ्नो टिमलाई अङ्क दिलाएका छन्।
राम्रो प्लेसिङसँगै एक अङ्क जोड्न सफल निसीखोला 1 आफ्नो खातालाई 23 पुर्याउन सफल भएको छ भने निसीखोला 2 22 नम्बर रहेको छ 23-22।
अङ्क 23-22 है, 23-22 है। लाइक बढेन है साथीहरू, लाइक। मदन छन्त्यालको स्पाइक बाहिरियो,
बल आउट हुन पुग्यो, यसको फाइदा निसीखोला 1लाई आफ्नो अङ्कलाई अन्तिम अङ्क 24 पुर्याउन सफल भएको छ भने निसीखोला 2 को 22।
24-22 है। कसले मार्ला बाजी, 23-24 है। शक्तिपुनको सर्भिस मिस्टेक भएको छ। राम्रो स्पाइक भीमपुनको, तर बचाएका छन् है। निकै पावरफुल भीमपुन।
निकै राम्रो स्पाइकसँगै आफ्नो कोल्तामा एक सेट हात पार्न सफल निसीखोला 1।
अङ्क पहिलो सेट 23को विरुद्ध 25 ल्याउँदै निसीखोला एकले चुवाप्प पारेको छ।
अग्रिम शुभकामना निसीखोला 1लाई।
दोस्रो सेट सुरु भइसक्यो है। निसीखोलाले जित्यो भने 5 पाउन्ड सुपर च्याट गर्छु भन्नुभएको छ है। हुन्छ सर, हुन्छ एकदम। यसपछिको गेम है, सिर्जन बस्नेत है। यसपछि निसीखोला र गलकोटको गेम हुँदैछ, एकदम बवाल है। मोटुलाल आउनु भएको छ, यो फाइनल हो हजुर, एकदम फाइनल है। गलकोटबाट सबै सिलेक्ट टिम छ है पालिकाभरिको। राम्रो स्पाइक थियो मदन छन्त्यालबाट। मेरो घर रिनाम हो, बुर्तिबाङ 2 भन्नुभएको छ हो र। ल धन्यवाद छ एकदमै। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ खबर गर्नु होला। बल यहाँ छ है। राम्रो स्पाइक थियो शक्तिपुनको, तर ब्लक
निरन्तर अङ्क निसीखोला 2लाई नम्बर रहेको छ 3-0।
3-0 है। ल है सबैजनालाई welcome छ है साथीहरू, सबैजनालाई।
खाता खोल्न सफल निसीखोला 1 नम्बर 1-3।
1-3 है। एकदमै रोचक खेल भएको छ यो फाइनल खेल। राम्रो सर्भिस निसीखोला एकबाट, फाइदा निसीखोला एकलाई नै 2-3 है।
नम्बर निसीखोला 1लाई खातामा एक अङ्क जोड्न सफल। नम्बर 2-3।
निसी एकले जित्छ भन्नुभएको छ 100%। ल है हेरौँ है कसले जित्छ है। ओहो हो, अङ्क यति बेला निसीखोला 2को पक्षमा है।
फेरि पनि बल निसीखोला 2लाई
4-2 है, 4-2।
नम्बर 3 सरी 4-2।
निसीखोला 2को 4, 1को 2 है। यो दोस्रो सेट हो। लाइक पनि बढाउनुहोस् है साथीहरू।
प्रदीप शेरचनको स्पाइक थियो, बाहिरियो। अङ्क निसीखोला 2लाई नै 5-4 है, 5-4। अङ्क फेरि यति बेला थपेको छ निसीखोला 1ले, अङ्क 3-5। निसीखोला 1को 3, 2को 5 है। भीमपुन राम्रो स्पाइक थियो, बचाए। मौका अङ्क निसीखोला 1को पक्षमा है, 4-5,
बल आउट हुन पुग्यो, यसको फाइदा निसीखोला 1लाई। नम्बर 4-5।
4-5 है। अघि ब्याट नहिँड भाइ। अङ्क फेरि निसीखोला 2लाई 5-4 है, 6-4, 6-4। एक अङ्क थप्दै 6 बनाएको छ आफ्नो अङ्कलाई निसीखोला 2ले, 6-4। भीमपुन राम्रो स्पाइक, मदन सन्त्यालको पेलेसले त्यहाँ काम गरेको छ है। अङ्क 4 7-4, निसीखोला 2को 7, 1को 4 है। यो खेल सकभर बेस्ट अफ 5 हुनसक्छ। अङ्क यति बेला निसीखोला 2लाई लगातार अङ्क 8-4 है, 8-4। एकदम राम्रो है प्रदीपको चाहिँ। ओहो, स्पाइक यति बेला राम्रो थियो तर बाहिरिएको छ। अङ्क 9-4 है, निसीखोला 2को 9, 1को 4। राम्रो स्पाइक शक्तिपुनबाट। यति बेला भने शक्तिपुनले मिठो स्पाइक प्रहार गरेका छन्। फाइदा निसीखोला 1लाई 5-9 है, निसीखोला 1को 5, 2को 9। एकदमै रोचक भलिबल हो यो। सर्भिसमा शक्तिपुनले शक्ति प्रदर्शन गर्दैछन् है। मदन छन्त्यालको प्रहार अब यति बेला भने प्रदीप शेरचन।
राम्रो स्पाइक, सजिलै नियन्त्रणमा आउन सफल।
ओहो, राम्रो स्पाइक निसीखोला 1बाट।
राम्रो स्पाइक सँगै एक अङ्क जोड्न सफल निसीखोला 1।
अङ्क 6-9, निसीखोला 1को 6, निसीखोला 2को 9 है साथीहरू।
नम्बर 6-9।
ल सबैजनाले हाम्रो भिडियोलाई लाइक पनि गरिदिनु होला, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला, अनि हाम्रो च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने एक सब्सक्राइब पनि गरिदिनु होला। मदन सन्त्याल मिठो प्लेस। ओहो, के भइरहेछ? नकुल, राम्रो प्रहार नकुल छन्त्यालबाट। अङ्क 10 छ है। नकुल छन्त्यालले आफ्नो टिमलाई एक अङ्क दिलाएका छन्। अङ्क 9-6। सर्भिसमा मदन छन्त्याल। ओहो, भीमपुनको स्पाइक जालीमा फाइदा निसीखोला 2लाई।
नम्बर निसीखोला 2लाई 11-6।
रेशम छन्त्याल र पल गत्रा चाहिँ बागलुङबाट।
टेक्निकल टाइम।
कहिले हो म्याग्दी गेम? भोलिबाट अरे है। म्याग्दीमा चाहिँ खास आजबाट भन्ने कुरो थियो, भोलिबाट भन्ने कुरो भएको छ है। राम्रो स्पाइक भीमपुनको, अङ्क दिलाए आफ्नो टिमलाई 7-11 है।
राम्रो स्पाइक सँगै एक अङ्क जोड्न सफल निसीखोला 1।
दोस्रो सेटमा भने केही फितलो भएको छ निसीखोला 1को खेल। निसीखोला 2ले राम्रो प्रहार गरिरहेको छ। निसीखोला 2 4 अङ्कले अग्रता कायम गरेको छ। जुक्जा खोला आज सकिन्छ है तमदाई। ए सेतो जर्सीवाला,
पहिचान र अधिकार सुनिश्चितताका लागि आदिवासी जनजाति आन्दोलनमा सहभागी बनाऊ, परम्परागत ज्ञान सिपको प्रवर्धन गर्दै पुर्खेली भूमि, भाषा र संस्कृतिको संरक्षण गरौँ भन्ने मूल नाराका साथ आयोजित नेपाल आदिवासी जनजाति महासंघ निसीखोला गाउँपालिका समन्वय समितिद्वारा आयोजित विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमको आज
सेतो जर्सीवाला कसले ला? ए उहाँ के अरे माथि 1 नम्बर है, पुवाली टोलको सन्तोष रामजाली हो के सायद। प्रदीपले रेशमबाट कि सिक्नुपर्छ अनि आउँदो दिनमा बुर्तिबाङको हिरा हुनुपर्छ भन्नुभएको छ। एकदमै है, त्यो चाहिँ प्रयास जारी छ प्रदीपको।
अन्तिम दिनमा छौँ। हामीले
प्रदीप खेल्नेछन् है।
खुल्ला वडा स्तरीय भलिबल प्रतियोगिताको फाइनल म्याच तपाईँहरूको बिचमा चलिरहेको छ, जसमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ निसीखोला 1 र निसीखोला 2 का खेलाडी सदस्यहरू।
ओहो, प्रदीप शेरचन यति बेला गल्ती गर्न पुगे। ए म्याग्दी हामीले खिच्न पाइँदैन है।
र हामीले यसपछि भने यो कार्यक्रमलाई विधिगत रूपमा यो आमसभालाई, खुल्ला आमसभालाई उद्घाटन गर्नेछौँ। यसर्थ उक्त कार्यक्रमलाई सम्बोधन गर्नका निमित्त निसीखोला गाउँपालिकाका अध्यक्ष शरणीय नेता सूर्यबहादुर घरती मगर पनि हामी माझमा उपस्थित भइसक्नु भएको छ। यसै गरी विशिष्ट अतिथिहरूको पनि आगमन हुनेछ। अन्य अतिथिगणहरू पनि आउने क्रम जारी छ।
अङ्क 8-14 है।
आदरणीय निसीखोलावासी तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हुने खुल्ला आमसभा
एकको सेटरको हो भन्नुभएको छ, एकको सेटर होमपुन है।
कार्यक्रमलाई भव्य सभ्य रूपले सफल बनाउनका निमित्त विभिन्न गाउँ बस्तीबाट यो जुजाखोलाको प्राङ्गणमा, निसीखोलाको केन्द्रबिन्दु यो जुजाखोलाको प्राङ्गणमा आजको कामलाई थाती राखेर भए पनि पाल्नु हुन म आयोजक टिमको तर्फबाट निवेदन गर्दछु।
प्रादेशिक रेफ्री सुरेन्द्र छन्त्यालले राम्रो प्रहार गर्दा एक अङ्क थपे आफ्नो टिमलाई। अङ्क 15-8 है, 15-8।
र हामी
ओहो, प्रदीप शेरचनको राम्रो स्पाइक थियो तर त्यहाँ नेट टच भएको थियो है।
उद्घाटन कार्यक्रम लगत्तै हामीले यो गण्डकी प्रदेशमै चिरपरिचित भलिबल टिम गलकोट नगरपालिका भर्सेस निसीखोला गाउँपालिका बीचमा फ्रेन्डसिप म्याच पनि तपाईँहरूको बीचमा सञ्चालन गर्ने जमर्कोमा हामी जुटिराखेका छौँ। यसर्थ दुवै टिममा, दुवै पालिकामा पर्न सफल खेलाडी सदस्यहरू तपाईँहरू पनि यो कार्यक्रम स्थलको नजिक नजिक तयारी अवस्थामा रहिदिनका लागि म अनुरोध गर्दछु।
ओहो, यति बेला भने प्रदीप शेरचन चुकेनन्, आफ्नो टिमलाई एक अङ्क थपे। अङ्क 9-16 है।
र हामीले नेपाल आदिवासी जनजाति महासङ्घ निसीखोला
ओहो, प्वाट्ट बल बज्यो है रेडबुलको डब्बामा।
समन्वय समितिद्वारा
अङ्क निसीखोला एकको पक्षमा 10-16।
आयोजित विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम अन्तर्गत एकल भाग लिन चाहने प्रतियोगी कलाकार भाइ बहिनीहरू तपाईँहरू यथाशीघ्र यो आयोजक टिमको सचिवालयमा आएर आफ्नो नाम टिपाउनु हुन पनि म निवेदन गर्दछु।
राम्रो स्पाइक थियो सुरेन्द्र छन्त्यालबाट। अङ्क निसीखोला 2लाई 17-10 है, 17-10, 7 अङ्कले अग्रता दोस्रो सेटमा निसीखोला 2।
खास गरी सामूहिक नृत्य निसीखोलामा रहेका आदिवासी जनजातिहरूको पहिचान, मौलिकता, तिनीहरूको संस्कार झल्किने टाइपको हुनुपर्नेछ भनेर हामीले भनिरहेका छौँ। यसर्थ तपाईँहरू आफ्नो वेशभूषामा, आफ्नो पोसाकमा सजेर आफ्नो नृत्य प्रस्तुत गर्नुहुनेछ भन्ने विश्वास पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु, व्यक्त गर्न चाहन्छु।
अङ्क यति बेला निसीखोला 1लाई 11-17 है, 11-17। मदन छन्त्यालको स्पाइक थियो जालीमा।
उपस्थित खेलाडी तथा खेलप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको बिचमा खुल्ला आदिवासी जनजाति
अङ्क निसीखोला 1लाई 12-17 है।
वडा स्तरीय भलिबल प्रतियोगिताको फाइनल चलिरहेको छ, जसमा वडा नम्बर 1 र 2 बीच प्रतिस्पर्धा रहनेछ।
सर्भिसमा होमपुन,
अहिलेसम्मको अङ्क तालिका
राम्रो स्पाइक थियो मदन छन्त्यालबाट।
निसीखोला
अङ्क यति बेला निसीखोला 2लाई 18-12 है, 6 अङ्कले अझै पनि अग्रता निसीखोला 2।
2 को 18 छ भने निसीखोला 1 को नम्बर 12 छ। 6 नम्बरले निसीखोला 2 ले लिड गरिरहेको छ र पहिलो सेट भने निसीखोला 1 ले आफ्नो पक्षमा पारेको यहाँहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। यो म्याचलाई दृश्य अवलोकन गर्नका निमित्त यो कार्यक्रम स्थलको नजिक नजिक केन्द्रित भएर बसिदिनु हुन सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, खेलप्रेमी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा निवेदन गर्दछु।
खै हुनसक्छ त्यो पनि मलाई जानकारी भएन, तर टिममा छ के नाम है, खेल्छन् नि, किन नखेल्ने र टिममा परेपछि। निसीखोला 1बाट प्रदीप शेरचन, होमपुन, शक्तिपुन, भीमपुन है, अनि विनोद घरती लगायतको टिम छ है। सर्भिस बाहिरी हो। अङ्क निसीखोला 2लाई 20-14 है, 20-14।
आदरणीय निसीखोलावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यसपछि हामी कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउनेछौँ।
स्पाइक भीमपुनबाट
यस लगत्तै हामी जिल्लाकै चिरपरिचित गलकोट नगरपालिका र निसीखोला गाउँपालिका बीच फ्रेन्डसिप म्याच उद्घाटन लगत्तै हामी सुरु गर्नेछौँ।
ल है, मारामार है, मारामार।
त्यसपछि हामी धेरै साङ्गीतिक कार्यक्रम लगायत एकल डान्स प्रतियोगिता, ग्रुप डान्स प्रतियोगिता, विभिन्न जातीय झाँकी प्रदर्शनहरू हामी तपाईँहरूको माझमा राख्नेछौँ।
मदन छन्त्याल राम्रो प्लेस, प्रदीप शेरचनको स्पाइक, मदनको प्लेस, राम्रो प्लेस भीमपुनबाट अङ्क निसिखोला 1लाई 16-20। अब 4 अङ्कको अग्रता है। टेक्निकल टाइम निसिखोला 2ले कतै बिजी भए नखेल्न सके होइन, तर नाम छ खेल्छन्।
विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
अघि नै हिँड्ने जान्छ। अङ्क यति बेला ए होइन, त्यो चाहिँ फ्रेन्डसिप म्याच है। राम्रो स्पाइक मदन छन्त्याल,
राम्रो स्ट्राइकसँगै एक अङ्क जोड्न सफल निसिखोला
त्यो चाहिँ फ्रेन्डसिप मात्रै म्याच है।
2, नम्बर 21-17, 4 नम्बरको अग्रता निसिखोला 2।
यो चाहिँ आदिवासी तथा जनजातिहरूको मात्रै म्याच हो, त्यो चाहिँ फ्रेन्डसिप है। निसिखोला र गाउँपालिका र गलकोट नगरपालिकाको बीच सम्बन्ध कायम गर्ने एउटा फ्रेन्डसिप म्याच है, सम्बन्ध दरिलो बनाउने खालको।
राम्रो स्ट्राइक थियो तर बल कट्न सकेन, फाइदा निसिखोला 2लाई, अङ्क 22-17।
22-17 है। ल लाइक गरौँ है सबैजनाले।
निकै राम्रो प्लेसिङसँगै एक अङ्क जोड्न सफल निसिखोला 1, आफ्नो अङ्कलाई 18 पुर्याउन सफल। वडा नम्बर 2 को 22, नम्बर 18-22।
18-22 है। हजुर हजुर एकदम है। ल गलकोटका होम थापा पनि आइसकेका छन् है। राम्रो स्पाइक निसिखोला 2बाट 23-18 है।
हामीहरूको माझमा गलकोट नगरपालिकामा अवस्थित युवा व्यवसाय निसिखोलालाई अत्यन्तै माया गर्ने व्यक्तित्व, प्रथम निसिखोला महोत्सवमा सक्रिय भूमिका निर्वाह गर्नुहुने युवा व्यवसाय होम थापाको उपस्थित भइसकेको छ।
राम्रो स्पाइक है निसिखोला 1बाट अङ्क 20-23 है।
उहाँलाई हामी अहिले औपचारिकमा जोड्नेछौँ। यसै गरी
ओ कान्छ ओइ, अघि अघि नदुक्लेको त्यतै बस,
अङ्क निसिखोला 1लाई नम्बर 20-23 नेता हुन पुग्यो, फाइदा निसिखोला 1लाई नम्बर 21-23, 2 नम्बरको अग्रता निसिखोला 2।
उतै बस के नदुक्ले, अघि नदुक्ले हान्नु त हान्छु फेरि दुख्ले, उतै बस ओइ, उतै बस है।
राम्रो स्ट्राइक तर नियन्त्रणमा सफल। निकै राम्रो स्ट्राइकसँगै आफ्नो खातालाई निरन्तरता दिन सफल निसिखोला 1, नम्बर 22-23, 1 नम्बरको अग्रता निसिखोला 2।
स्पाइक शेरचन 22-23 है। ए 22-23 है, 1 नम्बरको मात्रै अग्रता है।
उत्कृष्ट खेल प्रदर्शन गर्दै निसिखोला 1 तर नियन्त्रणमा सफल। राम्रो स्ट्राइक थियो तर बल जालीमा, यसको फाइदा निसिखोला 2लाई, नम्बर 24-22।
24-22 है। राम्रो स्पाइक थियो, बचाएका छन् है।
राम्रो स्ट्राइक तर नियन्त्रणमा आउन सफल।
सूर्य छन्तालको प्लेस राम्रो स्पाइक थियो प्रदीप शेरचनबाट अङ्क 23-24 है।
राम्रो स्ट्राइक सँगै एक अङ्क जोड्न सफल निसिखोला 1, नम्बर 23-24। प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ।
राम्रो स्पाइक थियो सुरेन्द्र छन्तालबाट।
निकै राम्रो प्रदर्शनसँगै आफ्नो खातामा एक सेट हात पार्न सफल निसिखोला 2।
दोस्रो सेट भने 23को विरुद्ध 25 ल्याउँदै निसी खोला 2ले जितेको छ है।
भलिबल प्रतियोगिता गलकोट नगरपालिका र निसिखोला गाउँपालिका बीच हामी सञ्चालन गर्नेछौँ।
ल तेस्रो सेट सुरु भइसक्यो। अमन राणाजी एकदमै है, हजुरले सही कुरो भन्नुभयो। ओहो
उत्कृष्ट प्रदर्शन थियो तर सफल हुन सकेन, फाइदा निसिखोला 1लाई, नम्बर 1-0।
ए बुढाहरूको टिम निकै खतरा टिम भएको हुन्थ्यो। लाइक त रहेछ त यार, 21 21 जना।
बल कट्न सकेन, फाइदा निसिखोला एकलाई, नम्बर 2-0।
2-0 है। तेस्रो सेट
धेरै चोर छन् हौ।
राम्रो स्पाइक तर सजिलो नियन्त्रण। प्रदीप शेरचन राम्रो स्पाइकसँगै एक अङ्क जोड्न सफल, नम्बर 3-0।
राम्रो स्पाइक है प्रदीप शेरचन। यो तेस्रो सेट है युवराजजी। दुवै टिमले एक एक सेट जितेका छन्।
राम्रो स्पाइकसँगै खाता खोल्न सफल निसिखोला 1, निसिखोला 2, नम्बर 1-3।
ओहो, आउट आउट।
अङ्क यति बेला निसिखोला 2लाई है
राम्रो स्पाइक थियो तर बल कोर्टभन्दा बाहिर, यसको फाइदा निसिखोला 2लाई, नम्बर 2-3।
2-3। तेस्रो सेट कसले जित्ला है अनुमान लाउनुहोस्। मदन छन्त्यालको स्पाइक थियो।
के हान्नु त, हान्नै पारेन यार।
प्रदीप शेरचन राम्रो प्लेस, मदनको प्लेस रह्यो त्यहाँ। बेस्ट अफ 5 भन्ने कुरा हो, कस्तो हुन्छ है।
होइन, बल घुसेन त,
ओहो, प्रदीप शेरचन यति बेला निकै मिठो स्पाइक।
निकै राम्रो स्पाइकसँगै एक अङ्क जोड्न सफल निसिखोला 1, नम्बर 4-2।
4-2 है। प्रदीप शेरचनको यति बेलाको स्पाइक चाहिँ निकै राम्रो थियो है। नकुलले सर्ट हानेको छ कि। ओहो, जस्ताको तस्तै प्रहार गरे मदन छन्त्यालले।
राम्रो स्पाइकसँगै एक अङ्क जोड्न सफल निसिखोला 2, नम्बर 3-4, एक नम्बरको अग्रता निसिखोला 1।
3-4 है। ओहो, निकै राम्रो स्पाइक थियो।
राम्रो स्पाइकसँगै एक अङ्क जोड्न सफल निसिखोला 1, नम्बर 5-3।
निस्कोला 1बाट अङ्क 5-3 है। छिटो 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 किन होइन।
जाली मान्छ।
राम्रो स्पाइक थियो तर बल कट्न सकेन, फाइदा निसिखोला 1लाई, नम्बर 6-3।
6-3 है। अङ्क निसिखोला 1लाई 7-3 है।
नेट पुग्यो, यसको फाइदा निसिखोला
यो तेस्रो सेट है। दुवै टिमले एक एक सेट जितेका छन्।
1लाई,
यो तेस्रो सेट। तेस्रो सेटमा निस्कोला 1को 7, निस्कोला 2को 2 ए 3 है।
नम्बर 7-3।
मदनको राम्रो स्पाइक यति बेला अङ्क दिलाए आफ्नो टिमलाई 4-7 है। राम्रो स्पाइक सुरेन्द्र छन्त्याल आफ्नो टिमलाई अङ्क दिलाएका छन् 5-8 है। यो गलकोट आइसकेछ है।
हाम्रो तिनजना बुढो पऱ्यो कि यताको यार, उताको सब केटा केटा रहेछ नि, अलि हाइट छ त्यहाँनिर।
गलकोटका केटाहरू आइसकेछन् है सबैजना। ल, राम्रो स्पाइक निस्कोला 1बाट अङ्क
9-5।
9-5 है। निस्कोला 1को 9, 2को 5। ए गलकोटभित्रबाट नगरपालिकाभरिबाट सेलेक्ट भएका खेलाडी आएछन् है। कतिजना, 12 जना। सूर्यविक लगायतको टिम आएको छ है। इन्द्रविक, सन्तोष। राम्रो प्रहार थियो। निस्कोला 2बाट 6-9 है, 6-9। ओहो, गङ्गाबहादुर छन्त्यालको प्रहार थियो त्यहाँ। बुढो सर्ट, राम्रो बलक।
ए
प्रदीपको स्पाइकलाई त्यहाँ मिठो बलकमा झारिदिएका छन् निस्कोला 2का खेलाडीले। अङ्क 7-9 है। सर्भिसमा नकुल छन्त्याल। यसपछि हुन्छ है, यसपछि सानो सानो उद्घाटन कार्यक्रम हुँदैछ, त्यसपछि चाहिँ निसीखोला गाउँपालिका र गलकोट नगरपालिका बीचको खेल घमसान है। ओहो, गङ्गाबहादुर छन्त्यालको बुढो सर्ट, राम्रो स्पाइक सुरेन्द्र छन्त्याल। अङ्क 8-10 है। ल है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट पनि गर्नुहोला। हाम्रो च्यानलमा नयाँ साथीहरू आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गर्नुहोस् है। ओहो, शक्तिपुनको लेफ्ट स्पाइक प्रदीप शेरचन, प्रदीपको स्पाइक त काम लागेन।
स्पेक्ट त थियो तर काम लागेन।
हिमाल सुनारीहरू छैन र भने हिमाल सुनारीहरू छैनन् है। त्यही त के आदिवासी तथा जनजातिको निस्कोला गाउँपालिकाभित्रको मात्रै खुल्ला भलिबल खेल हो है यो। यसपछि चाहिँ मैत्रीपूर्ण खेल, जस्तो निसीखोला गाउँपालिका र गलकोट नगरपालिका बीचको सम्बन्धलाई एकदमै राम्रो बनाउनका लागि फ्रेन्डसिप म्याच हुँदैछ है।
बराबर भयो त।
10 बराबर तेस्रो सेटमा अब जित्ला कसले? टेक्निकल टाइम निसीखोला एकबाट
फेरि के हाल्ने, युट्युबमै हाल्ने नि।
पछि हाल्ने कि। राम्रो स्पाइक प्रदीप शेरचन।
ए पछि हातमै आएको थियो यार। ए ढिलो थाहा भयो क्याले। मिलेन के यार, ए नमिलेको पनि थाहा छ नि।
अङ्क यति बेला निस्खोला 2लाई है, 11 बराबर है। हो र यहाँ यो मेसेजहरू आउँदै हल्लिनु रहेछ कि, त्यो मेसेज आउँदै हल्लिनु रहेछ कि।
भान्जा रहेछ नि त अगाडि यार।
अङ्क 12-11 है। ल है, निस्खोला 2 तात्यो है फेरि।
यता तिनजना बुढा रहेछन्, उता तिनजना केटा रहेछन् कि मस्त फेरि सबै साना रहेछन् कि उता उता
शक्ति भाइ आज शक्ति भाइलाई थाक्यो, भाइलाई थकायो भन्नुभएको छ एकदम है। राम्रो स्पाइक शक्ति पुनको, तर त्योभन्दा राम्रो बलक निस्खोला 2बाट। अङ्क 13-11 है। 13 आयो कि किन बढाउनु।
के हान्छ यार।
12-13 है, 12-13। निस्खोला 2को स्पाइक बाहिरीसँगै अङ्क 1 अङ्क निस्खोला 1लाई 12-13 है।
अहिलेसम्मको स्कोर 12-13, 12-13। उत्कृष्ट स्पाइक थियो मदन छन्त्यालबाट। अङ्क निसीखोला 2लाई यो सँगै अङ्क रहेको छ 14-12, 14-12।
खै कुनबाट आउँछ है थाहा छैन है। प्रकाश सर म आउँछु है, 3-4 दिनपछि आउँछु, अनि त्यहीँ बसेर कुरा गरौँला है।
राम्रो ब्लक अङ्क निसीखोला 2लाई यो सँगै अङ्क रहेको छ 15-12, 15-12।
3-4 दिनपछि म त्यतै आउँदैछु प्रकाशजी है। हजुरहरूले पनि सहयोग गर्नुपर्छ है सक्दो। सुनिता आउनु भएको छ, एकदम welcome छ। के सञ्जित रहेछ है।
राम्रो प्लेसमेन्ट मदन छन्त्यालबाट अङ्क निसीखोला 2लाई यो सँगै अङ्क रहेको छ 16-12, 16-12।
अङ्क 16-12 है। यो तेस्रो सेट हो, दुवै टिमले एक एक सेट जितेपछिको यो तेस्रो सेट।
राम्रो प्लेसमेन्ट मदन छन्त्यालबाट अङ्क निसीखोला 2लाई लगातार अङ्क लिँदै निसीखोला 2, अङ्क रहेको छ 17-12, 17-12।
राम्रो प्लेस थियो निस्खोला 2बाट 17-12 है।
उताको
हाम्रो सञ्जितजीलाई एकदमै धन्यवाद छ है। कुन ठाउँदेखि हुनुहुन्छ हजुर खबर गर्नु होला है।
फेरि राम्रो ब्लक अङ्क निसीखोला 2लाई नै यो सँगै अङ्क रहेको छ 18-12, 18-12। यस पश्चात लगत्तै फ्रेन्डसिप म्याच हुन गइरहेको छ, जसमा गलकोट नगरपालिका र निसीखोला गाउँपालिका बीच हुन गइरहेको छ।
अङ्क यति बेला निसी खोला 1लाई।
लामो समयपछि अङ्क लिँदै निसीखोला 1, अङ्क रहेको छ 13-18, 13-18।
यस पछाडि कसको कसको टिम छ सर? हिमालको गेम कति बजे? हिमाल छैनन् है। यसपछि चाहिँ निसी खोला गाउँपालिका र गलकोट नगरपालिका बीचको मैत्रीपूर्ण खेल हुँदैछ है।
सर्भिसमा शक्तिपुन मगर,
ए केरलादेखि होइन है उहाँ चाहिँ हाम्रो सञ्जितजी। राम्रो स्पाइक मदन छन्त्याल।
उत्कृष्ट स्पाइक मदन सन्त्यालबाट, अङ्क निसीखोला 2लाई, यो सँगै अङ्क रहेको छ 19-13, 19-13।
हरेस सजिलै दिन्छ यार।
यो तेस्रो सेट है, दुवै टिमले एक एक सेट जितेका छन्। यो तेस्रो सेट हो।
राम्रो स्पाइक थियो, अङ्क निसीखोला 1लाई, यो सँगै अङ्क रहेको छ 14-19, 14-19।
इन्डिया, श्रीलङ्का, केरलादेखि भन्नुभएको छ है। ल धन्यवाद छ, एकदमै धन्यवाद छ है सञ्जितजी।
के पौडी भान्जा रहेछ नि त के यार। के फेरि सबै किलकिल हान्छ त यो।
मौका छ यहाँ निसीखोला 2लाई, राम्रो प्लेसमेन्ट, राम्रो बचाउ, राम्रो स्पाइक थियो। अब भने मौका निसीखोला 2लाई, निकै नै राम्रो टच आउट स्पाइक निसीखोला 2 खेलाडी जर्सी नम्बर 7बाट अङ्क निसीखोला 2लाई नै यो सँगै अङ्क रहेको छ 20-14, 20-14।
अङ्क फेरि पनि निसी खोला 2लाई है। बेस्ट अफ 5 भन्ने कुरो छ है अमृतजी।
राइट छ यार।
बल राइट, अङ्क निसीखोला 2लाई, यो सँगै अङ्क रहेको छ 21-14,
राम्रो सर्भिस सूर्य छन्त्यालबाट। अङ्क 21। नेट गयो,
रेकर्डै घट्यो यार।
21-14।
बुढाहरू जमानाको बुढाहरू अहिले फर्ममा आएर खेलिरहने यार है। कहाँ कहाँ
नेट गयो नि त,
नेट हो अनि डाटा हो
डाटा फेरि गयो, आयो फेरि। नेटले काम गरेन खासै।
शक्तिपुन मगरको अवसर स्पाइक थियो, बल कटेन, अङ्क निसीखोला 1लाई, यो सँगै अङ्क रहेको छ 15-21, 15-21।
साठ सपोर्ट रहिरहन्छ है सर, फुल गेमहरू
त। भलिबल पनि फ्यान धेरै बढ्यो है।
दिनु होला भन्नुभएको छ। एकदम है, ल एकदम है, भोलिबलको फुल गेम हुन्छ है। यहाँ हल्लिरह्यो कि किन भनेपछि यो म्यासेजहरू आउँदै हल्लियो है, यसलाई साइलेन्टमा राख्नुपर्ने जस्तो छ।
निकै नै पावरफुल स्पाइक नकुल सन्त्यालबाट, अङ्क निसीखोला 2लाई, यो सँगै अङ्क रहेको छ 22-15, 22-15।
एकदम है सञ्जितजी, एकदम
राम्रो स्पाइक थियो, अङ्क निसीखोला 1लाई, यो सँगै अङ्क रहेको छ 16-22, 16-22।
राम्रो स्पाइक थियो निसी खोला 1बाट। 16-22 है यो तेस्रो सेटमा चाहिँ
मौका छ यहाँ निसीखोला 1लाई, स्पाइकमा शक्तिपुन मगर, राम्रो बचाउ, मौका यहाँ निसीखोला 2लाई, राम्रो प्लेसमेन्ट सुरेन्द्र
हाम्रो आदिवासी जनजाति कार्यक्रम छ कि भलिबल त्यति बेला फाइनल खेल्दै हामी के
राम्रो प्लेस थियो सुरेन्द्र छन्त्याल।
सन्त्यालबाट। उहाँ लुम्बिनी प्रदेशबाट अन्डर 19 नेसनल गेम
अङ्क 22-16 है।
नर्सिङकोट मिडियामा हेरौँ त यहाँ हाम्रो गाउँको र यता डेभिस छन्के खेल्दैछन् फाइनल।
खेलिसक्नुभएका खेलाडी हुनुहुन्छ, साथै मणिमुकुन्द भलिबल क्लबका खेलाडी पनि हुनुहुन्छ
निस्कोला 2बाट पुरानो खेलाडी खेलेको देख्न पाइयो भन्नुहोस्।
सब्सक्राइब गरौँ, सब्सक्राइब।
सुरेन्द्र सन्त्याल।
एकदम है, सूर्यबहादुर छन्त्याल र गङ्गाबहादुर छन्त्याल अनि टिका छन्त्याल एकदम पुरानो खेलाडी है उहाँहरू चाहिँ।
उत्कृष्ट स्पाइक थियो निसीखोला 1का खेलाडी जर्सी नम्बर 3बाट, अङ्क निसीखोला 1लाई, यो सँगै अङ्क रहेको छ 17-10, 17-20 13।
कुनै जमानामा उहाँहरूको चाहिँ धेरै राम्रो थियो। त्यो जमानामा चाहिँ यसरी भलिबल लाइभ गर्ने सिस्टम हुन्थ्यो भने चाहिँ त्यति बेलाको जस्तो गेम हेर्न पाइन्थेन है आजभोलि। खतरा थियो त्यति बेला।
राम्रो ल्यायो
ओहो, गङ्गा छन्त्यालको स्पाइक थियो तर उताबाट टच भयो नेट।
टच भएको छ निसीखोला 1का खेलाडीबाट, अङ्क निसीखोला 2लाई, यो सँगै यो तेस्रो सेटमा अन्तिम अङ्क सेट पोइन्ट निसीखोला 2बाट अङ्क रहेको छ 24-17, 24-17।
राख्यो राखेको यहाँ गेम हेर्दैछु म। ल के हान्छ यसको उमेर नपुग्यो नि होला नि यस्तो यार।
होला
स्पाइक जालीमा 17को विरुद्ध
19 उन्नाइस जस्तो बल्ल 18-19
17को विरुद्ध
25 अङ्क लिँदै यो
होला यार।
25 ल्याउँदै निसी खोला 2ले जितेको छ है तेस्रो सेट भने।
तेस्रो सेट निसीखोला 2ले हात पारेको।